जाडोले कामेको केटो जाडोले कामेको भन्दा पनि जाडोको विरुद्धमा नारा लगाएर उफ्रिए जस्तो लाग्यो त्यो मान्छेलाई। जाडो कति रहेछ भन्ने कुरा यसरी पनि थाहा भयो कि केटाको नाङ्गो तिघ्राबाट आएको चिसोले त्यो मान्छेको प्यान्टभित्रको सुरुवाल समेत स्पर्श गर्न भ्याएको थियो। केटोलाई हेर्दा ऊ पनि उसैलाई हेर्दै थियो र सायद भन्दै थियो, देखिस् जाडो कति रहेछ। केटाको न्यानोपन, तौलियाको न्यानोपन र न्यानो माया गर्ने मान्छेको लगभग 80 डिग्री तापक्रमको असर परेपछि केटो बिस्तारै सेकिँदै गयो र केही बेरको बसाएपछि दुध चुसेर निदाएको बालक जस्तो लुटुक्क निदायो। अब गाडी उफ्रिँदा जिउ सम्हाल्न अरहरो हुन छोडेर घ्याक्ल्याक मुखलुक गर्न थाल्यो। समयलाई उछिनौला झैँ गरी गाडी कुदिरह्यो र त्यो दौडलाई साथ दिने एकमात्र बिउजो यात्री चालक मात्र थियो। अघिल्लो दिन अपराह्नतिर मुलुकको पूर्वतिरबाट पश्चिमतिर लागेको गाडी बिहान हुँदा भोलिपल्ट पूर्वतिर मुख फर्काएर राजधानीतिर दौडँदै थियो। बेलुकैदेखि निदाएका यात्रीलाई निद्रा पुर्याउन त्यो रात काफी थियो भने तौलिया ओढ्ने केटो र तौलिया दिने मालिकलाई निद्रा पुगेको थिएन। केटो काठमाडौँ जाने बाटो र पुग्ने बेला हुँदाको बाटोको बारेमा जान्न र हेर्न चाहन्थ्यो होला। मुङलिन, त्रिशुली र पहाडको छातीमा घुमाउरो परेर जाने बाटोको बारेमा सुने पनि हेर्न पाउँदा कति रमाउँथ्यो होला। तर निद्राको अपहरणमा पर्दा उसका आँखा छोपिएका छन्। गाडीभन्दा दुई चार हात परतिरका भिर र भित्ताहरूले पनि बन्द सिसाभित्रको केटोलाई देखेनन्। जाँदा जाँदा केही घन्टापछि त्यो गाडी नौबिसेको उकालो चढ्दै थियो। केटाका आँखा त्यसपछि खुले। देब्रेपट्टि बसेको दयावान रूपी सानो भगवान त्यो मान्छे निदाएको थियो। उसले देख्दा अरू कोही साथीहरू र अरू कोही यात्रीहरू जागिसकेका थिए। बन्द सिसादेखि बाहिरको पहाडको भित्तोलाई ऊ ढुङ्गाको पर्खाल जस्तो देख्थ्यो। डिलमुनिको कुहिरोलाई घामले जित्न सकेको थिएन। गाडीको पछिल्तिर दाहिनेतिर दुई तीन तले गुडिलिएको बाटो छ भनेर उसलाई सुनाइदिने त्यहाँ कोही पनि थिएन। उसले मुख धोए जस्तो गरेर हातले अनुहार पुछ्यो। दुवै हातको चोर औँलाले आँखाका कोषमा कोचेर कचेरा निकाल्यो र फल्याकफुलुक हेरेर औँलाले माड्यो। एकपटक नाकका दुवै टोड्कामा चोर औँला बिरोल्यो र औँला फड्कार्यो। त्यसपछि फेरि कछुवाले झैँ तौलियाभित्र हात लुकायो। पिँडुला बाँधेर भलाद्मीलाई हेर्दा ऊ अझै उठेको थिएन। थानकोट जाँच चौकीको छेउमा गाडीका ताँतीका पछाडि आफ्नो गाडी रोकेर त्यस गाडीको चालकले इन्जिन बन्द गर्यो। टाउको उचालेर यात्रीहरू सिसा उघारेर कोही बाहिरको रमिता हेर्न थाले, कोही बाहिर निस्किए, कोही ढल्किएका सिटहरू ठाडो पार्न थाले। सल्याङ पल्याङ हल्ला निस्कियो। दयालु मान्छे पनि बिउजियो, दया पाएको मान्छे पनि बिउजियो। दुवैको हेराहेर चल्यो। यो हेराहेरको युद्धमा फेरि पनि केटोले हार्यो। गाडीभित्र पत्रिका बेच्ने केही किशोरहरू पत्रिकाको नाम र शीर्षकहरू फलाक्दै भित्र बसे। भलाद्मीले एउटा पत्रिका लियो र पत्रिका बेच्ने किशोरलाई पैसा दियो। फराकिलो पत्रिकाले दुवैको अगाडि मजाले ठाउँ ढाकेपछि केटाले पनि ठुला अक्षरका शीर्षकहरू ठुला पारेर बुझे जस्तो गरेर हेऱ्यो। भलाद्मीले आफू सरहको मान्छेलाई जस्तै गरेर पढ्ने हो भनेर भित्रको पातो दियो। केटाले त्यो विज्ञापनको पातो आँखा नजिकै राखेर हेऱ्यो। केटाले पढ्न सक्दो रहेछ भनेर त्यो भलाद्मीले पनि बुझ्यो। उसको अघि विज्ञापन पढेर केटाले आफ्नो विज्ञापन पनि गर्यो। त्यो विज्ञापनलाई त्यस भलाद्मीले पनि बुझे जस्तो गर्यो। काठमाडौँको रमिता छक्क परेर हेर्दै मनमा थरी थरीका कुरा खेलाएर केटो त्यही भलाद्मीलाई साथ दिँदै भनौँ उसको पछि पछि हिँड्दै गयो। अलिकति हिँडेपछि ट्याक्सीको यात्रा, त्यसपछि पैदल यात्रा गर्दासम्म तिनीहरू एउटा पुस्तक पसलको सामुन्नेमा पुगे। केटो आफ्नो बारेमा केही बताउन चाहँदैन भन्ने कुरा त्यस कृपालुलाई लागेको थियो। उसको निजी जीवनको कुरा सोध्नु भनेको उसलाई रुहाउनु मात्र हो भन्ने उसको बुझाइ थियो। त्यसो भएपछि उसँग बोल्नु नै केही बाँकी रहेन। यो कुरा पक्का थियो कि ऊ बेरोजगार छ र उसलाई पढ्ने एउटा बाँच्ने एउटा विकल्प चाहिएको छ। पसलको अगाडि त्यस मानिसले ठुला घरका ठुला मान्छेसँग हात उठाउने र हात मिलाउने काम गर्यो। पसलभित्र झोला राख्यो। भित्रको युवकले उसको यात्राबारे सोध्यो। एकछिन के के गफ भए त्यस केटाले बुझेन। दुवैजना पसलको पछाडिबाट टाढमाथि चढे। कैदी झैँ ऊ पनि पछि पछि जाँदै थियो। सफा सुग्घर घर धेरै धन लगाएर बनाएको थियो। उसले पनि धेरै मन लगाएर हेऱ्यो। सायद सोच्यो पनि होला कि यस्ता धनीहरूको धनको औचित्य त्यतिन्जेलसम्म मात्र रहन्छ जतिन्जेल हामी जस्ता गरिबहरूको उनीहरूको धनलाई मक्ख परेर हामीले हेरिरहन्छौँ। गरिब नै नभए यिनीहरूले कसको अगाडि गर्भ जस्तो फुलेर गर्व गर्ने। घरमालिक जुत्ता खोलेर भित्र पस्यो। ऊ पनि मन खोलेर भित्र पस्यो। भात पकाउने भाँडो जस्तो चिल्लो भुइँ टेक्दै गएर उसले फात्तफुत्त लुगा खोल्यो र आल्नामा राख्यो। ओछ्यानको बाक्लो आसनमा बसेर हेर्दा ऊ उभिरहेको थियो। बस्ने अनुमति पाएर सोफामा बस्दा धुस्ने परालमा बसे जस्तो भ्वास्स बस्ने ठाउँ भाँसियो। उसको मुटु चिसो भयो। ऊ निश्चल बसिरह्यो। मालिक लगभग अब उसको मालिक भइसकेको थियो। त्यो मालिक कस्तो व्यवहार गर्ने मान्छे होला भन्ने अनुमान गर्न उसले परीक्षण स्वरूप एकपटक हेर्दा त्यो मालिक उसलाई हेर्दै थियो र फेरि पनि नेत्रको हेराहेरको युद्ध भयो। यस युद्धमा फेरि पनि त्यही केटाले हार्यो। साह्रै माया मिसिएको स्वरमा मालिकले उसलाई सोध्यो, तिमी बोल्न सक्छौ बाबु? सक्छु भन्ने भावमा शिर हल्लाएर केटाले घोसे मुन्टो लगायो। त्यसो भए मैले त्यत्रो बोलाउँदा पनि किन नबोलेको त? एकछिन पर्खाएर उसले उत्तर दियो, कसैले नसोधेको कुरा सोध्नुभयो, बताउनै मन नलागेको कुरा सोधेपछि म बोल्नै सकिनँ। मैले तिम्रो घर परिवारको बारेमा सोधेर चित्त दुखाएछु तिम्रो। केही नबताए पनि तिम्रो नाम त बताउन सक्छौ होला नि, होइन? तपाईँको सहयोगमा म नयाँ जीवनको सुरुवात गर्दैछु। यो नयाँ जुनीको नाम तपाईँले नै नाम जुराएर राखिदिए हुन्छ। तिमीलाई आफ्नो अतीतसँगै नामप्रति पनि घृणा छ कि कसो? हो। जहाँ गएर जे गरे पनि जीवन दिने मान्छेसँग सधैँ ऋणी होइन्छ बाबु। जन्मको गुण केही गरेर पनि तिरिँदैन। सम्झाएको उत्तरमा केटाले भन्यो, मलाई गुण गरेर सहयोग गर्न ल्याउनु भएको हो भने एकछिन अघिको कुरा पनि नसोधिदिनुहोस्। आफ्नो इतिहासको खोजी हुने ठाउँमा म एकछिन पनि बस्न सक्दिनँ। त्यस मालिकले उसको तर्कदेखि हार्यो। केटो सानै उमेरमा ठुला कुरा गर्ने भन्दा पनि ठुलो मान्छे बन्ने छाँटको लाग्यो। ऊ कि त नामी मान्छे बन्छ कि त घमण्डी हो, तर बीचको मान्छे अवश्य होइन। आसन बदलेर उसले भन्यो, ठिक छ, नसोधौँला। तिम्रो भविष्य बलियो भएर आयो भने इतिहास आफै बोल्नेछ, जे भने पनि हुन्छ। ल भइगयो, बुझेँ। कुरा काटेर यति भनेपछि नाम जुराउन पण्डित खोजेको जस्तो गरेर उसले टेलिफोनको अङ्कहरू थिच्यो र फोनमा भन्यो, 15-16 वर्षको केटा मान्छेलाई 2 जोर सर्ट प्यान्ट, 1 जोर जुत्ता र 1 जोर चप्पल अनि राम्रो ज्याकेट, त्यो टोपी भएको ज्याकेट लिएर आऊ त, अनि टुथब्रस र तौलिया पनि है। फोन राखेर उसले भन्यो, तिम्रो उमेर मैले 15-16 वर्ष भनिदिएँ, ठिकै हो? खै थाहा छैन। यतिखेर लुकाएको सत्य आफै बोल्दै थियो। उसलाई आफ्नो वास्तविक उमेर भनिदिने पनि र गनिदिने पनि कोही रहेनछन्। केही सोधेको उत्तर यसले राम्ररी दिएला भन्ने प्रश्न बनाउन उसलाई समय लाग्थ्यो। कुनै मेधावी विद्यार्थीलाई एकजना सिकारु गुरुले पढाए जस्तो। भोक हडतालमा मौन बसेका जस्ता ती दुईजना अगाडि भनेका मानिसहरू भोक हडतालमा मौन बसेका जस्ता ती दुईजनाका अगाडि अघि भनेका सामानहरू लिएर ऊ जत्रै अर्को केटो आइपुग्यो। मालिकले उसलाई हेरेर भन्यो, ए आइपुग्यौ? साथी ल्याइदिएको छु, यो सबै उसकै लागि हो। आफ्नो कोठामा लगेर सबै कुराको जानकारी दियो। भोलि उसलाई पनि सँगै लगेर काम सिकाउन एक दुई दिनमा जान्दछ। पाहुना केटोलाई हेरेर पुरानो साथीले भन्यो, तिमी उसँग कोठामा गएर आराम गर, धेरै कुरा उसैले भन्छ।
म आराम गर्छु। आफू जात्रै केटाले जाउँ भनेर अघि लाग्यो। नयाँ मान्छे लुरु लुरु पछि लागेपछि मालिकले ढोका थुन्यो।